हामी अहिले यहाँ पोखरामा हामी यसरी छ नि चालक, हामी चालक एक हौँ, एउटा घर परिवार हुनुपर्छ भनेर आवाज दिइरहँदाखेरि म्याग्दीको राम कोइराला भाइलाई छ नि सम्झँदै भाइलाई मैले फोन गरेँ। हामी व्यस्तता हुन्छौँ, त्यो भएर छ नि अहिले राम भाइ यहाँ उपस्थित नभए पनि हामी चालकको छ नि माया छ, हामी चालकको छ नि सम्झना छ। यस्तै गरी यहाँ अमर बहादुर थापा हुनुहुन्छ, अमर मगर हुनुहुन्छ र एकजना हाम्रो चालक हुनुहुन्छ। हामीलाई छ नि फोन गरेर कहिले आउने कहिले आउने भन्नुहुने हाम्रा चालक विक्रम गोले तामाङ सामाजिक सञ्जालमा आउनु भन्छ, पोखरा आउँदा फोनै उठाउँदैन। साथी पीडा मनमै राख्नु, सिस्टममै छ नि चलाएर 20 करोडलाई ढोकेर हिँड्नुहोस्। हामी त चालकलाई बचाउन हिँड्या। त्यो भएर यहाँ के नाम हजुर रविन्द्र हमालज्यू म्याग्दी देख्नुहुनुहुन्छ। उहाँलाई राम कोइरालाज्यूसँग सहकार्य गरेर हामी बेनी पनि आउँछौँ, कुस्मा पनि आउँछौँ, म्याग्दी पनि पुग्छौँ, बागलुङमा पनि हामीले स्वस्तिक चिन्ह लिएर जाने, स्वस्तिक चिन्ह चोरलाई अब चालक के हो हामी देखाउँछौँ भन्दै हामीले उहाँलाई स्वागत गरेका छौँ। रविन्द्र हमालज्यूले आफ्नो जिम्मेवारी पुरा गर्छ भन्ने आशा राखेको छ। कुस्माबाट चाहिँ जिल्ला संयोजक, दुर्घटना संयोजक, केन्द्रीय सदस्य हामी लानेछौँ। त्यसपछि बौद्धिक त अहिले जुन यातायातका माग दिने हाम्रा हुनुहुन्छ, हिजो कोही खलासी बसेर आएका थिएन, कोही कन्ट्र्याक्टर भएर, यस्तै भोलि सबै छ नि नीतिले चालक जान्छन्। त्यो भएर अब चालकको पीडा बुझ्नु भनेर हामीले यसरी यो चालक एकता अभियानमा हामीले चालकका पीडा काठमाडौँको खुल्ला मञ्चमा देखाउँछौँ, टुँडिखेलमा देखाउँछौँ भन्दै भाइलाई पनि यहाँ म राम कोइराला बेनी बजार म्याग्दीका हुनुहुन्छ, उहाँको नम्बर दिएर पठाउँछु, सहकार्य गर्नुहोला। सम्पूर्ण मेचीकाली हिमाल पहाड तराई कोही छैन पराई, तर चालकको घर र परिवार बनाऊ भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हाल्नको लागि आज फेरि न्यायवक्ताले हामीलाई फोकस गरेको छ भन्ने कुरा म भर्खरै एकछिन अगाडि मलाई कल आएको थियो काठमाडौँबाट। उहाँलाई हामीले भोलि गएर भेट्ने जमर्को राखेका छौँ र यस्ता कुराहरू धेरै हुन्छ। आज यहाँ परेको छैन भन्दैमा तपाईँहरू ढुक्क नहुनुहोस्, भोलि तपाईँहरूलाई पनि यो कुरा पर्न सक्छ र हामीलाई विभिन्न ठाउँबाट यस्ता फोन कलहरू दिनमा धेरै आउँछ। हाम्रो चालक निकालिदिनु पर्यो, हाम्रो चालकले न्याय पाएन भनेर धेरै चालकहरूले हामीलाई रेगुलर रूपमा फोन गरिरहनु भएको छ र हामी उहाँसम्म पुगेर उहाँको के हो त, सत्य तथ्य के हो भन्ने विषयमा हामीले धेरै कुराहरू बोल्दै आएका छौँ र उहाँलाई हामीले न्याय पनि दिलाउँदै आएका छौँ। हामीसँग न्यायवक्ताहरू 20-25 जना जोडिएर रहनु भएको कारणले गर्दा हामी उहाँहरूलाई निष्पक्ष तरिकाले न्याय र हक अधिकार र उहाँलाई के परेको छ, कुन विषयले उहाँलाई अप्ठ्यारो पारिरहेछ भन्ने कुराहरूमा हामीले धेरै ठाउँमा बोल्दै आएका छौँ। भन्दै हाम्रा पोखरामा रहनुभएका सम्पूर्ण चालक तथा सहचालक मित्रहरूलाई यस कार्यक्रमलाई हजुरहरूले साथ दिएर अगाडि बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस् त, धन्यवाद। नरेन्द्र चापागाईज्यूलाई खादामाला लगाई सम्मान गरेको छ र सानो पूर्व सानेज्यूले खादामाला लगाई उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यो खादा छ नि, यो खादा किन यस्तो भयो भने यहाँ नेपालीपन छ, पालपाली ढाका र छ नि नेपालीपन यतै बचेको छ पोखरेली समाजमा है। त्यो भएर यहाँका चालकहरूलाई हामीले भनेका छौँ नीतिगतले अब हामी चालक यसमा जान्छन्, हाम्रा चालकहरूले आफैले चाहिँ आवाज दिन्छौँ र हामीले बोलाउँछौँ, फोन उहाँलाई गर्छौँ, आउनुहोस् नआउनुहोस् तपाईँको कुरा, मानेमा नमाने ज्वाइँ बनेर पूर्वपक्ष र जन्मकैद जाम अब है, यी छेउमै छ। त्यो भएर हामी बोलाउँछौँ, मेची महाकालीको स्टेजमा अधिवक्ता राख्छौँ, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, तपाईँलाई थाहा होला, र त्यसपछि जिल्लाको अधिवक्ताहरू हामी राख्छौँ। अनि हामीले त्यो फाइल हामीले छ नि कानुनी फाइल हामी पढ्छौँ र त्यसपछि हामी मेची महाकालीका चालक कतिजना दुर्घटना भयो हामी सबैलाई सक्दैनौँ। बैशाखी टेकेका, कम्मरको हर खुस्किएका, जस्तो भैँसी हान्दा उता मेरुदण्ड भाँचेका चालकलाई राखेर हामीले छ नि सम्मान गर्छौँ। र त्यसपछि हामीसँगै टाढो टुडो गरेर हामीलाई हेर्दै जाने 300 फिट 400 फिट तल झरेर यो संसार त्याग्ने हाम्रा चालक साथीका एकल महिला र एकल बहिनी र जुन बालबच्चा लिएर गाह्रो भएको छ, हामी 10 जना छौँ नि, ती विधवा भएका हामीले चालकका परिवारलाई तपाईँहरूको अगाडि देखाउनेछौँ। सत्य यथार्थ हुन्छ, सत्यता लुक्दैन, दुधको दुध पानी छुट्टिन्छ। अब कसले के के खान्छ पूर्व छानेर चाहिँ देखाउँदै जान्छ है त। ल, र यही भन्न चाहन्छु। ल।
हामीलाई फेरि पानी दिएर सहयोग गर्नुभएको छ धनबहादुर लामाज्यू, उहाँलाई पनि खादामाला लगाई, राणाज्यूलाई खादामाला लगाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष धन्यवाद हाम्रा यस पोखरेली चालक एकता अभियानमा जोडिनुभएका सम्पूर्ण चालक मित्रहरूलाई र भन्दै हामी हजुरहरूसँग छुटिन चाहन्छौँ। र एकछिन अगाडि भर्खरै मलाई एकजना चालकले फोन गर्नुभएको थियो काठमाडौँबाट, हाम्रो सम्पूर्ण घाउ खर्च सबै।
संयोजक पूर्व लामिछाने मगरलाई विशेष धन्यवाद दिन्छु। र आज हाम्रो यो टिम पूर्व मेची महाकाली हुँदै जुन हाम्रा चालक व्यवसायीहरूलाई परेको अन्यायको विरुद्धमा चाहिँ उहाँहरूले अभियान लिएर आउनुभएको छ, यसको लागि म फेरि पनि उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन्छु। र हाम्रो जति पनि व्यवसायी साथीहरू हुनुहुन्छ सबैलाई म अनुरोध के गर्छु भने हामी आज यहाँ कुनै भाषण दिन, कुनै यहाँ चाहिँ धेरैजना जम्मा भएर रमाइलो हेर्नको लागि होइन, हाम्रो चाहिँ हक हितको लागि हाम्रा साथीहरूले जुन आवाज लिएर आउनुभएको छ मेची महाकाली भनेर एउटा चाहिँ आफ्नो व्यक्तिगत खर्चबाट चाहिँ एउटा चाहिँ यो महँगो तेल हालेर पनि हामी कहाँ घर घरमा हाम्रा टोल टोलमा हाम्रा स्टेसन स्टेसनमा आइपुग्नु भएको छ, त्यो हाम्रो हक हितको लागि हो। साथीहरू, यसलाई कसैले पनि अन्यथा नलिनु होला। तपाईँहरू यहाँ कहीँ कतै अलिअलि चाहिँ बुझाइमा पनि फरक परेको छ, यिनीहरू यहाँ एउटा कुनै कमाइको हिसाबले हिँडे भन्ने खालको आवाज पनि आयो भनेर साथीहरूले गुनासो गर्नुभएको छ, त्यसलाई पनि साथीहरूले पनि अन्यथा नसोच्नु होला, त्यो पनि एउटा बुझाइको कमीको कारण हुनसक्छ। र अब हामीले चाहिँ अन्तिममा चाहिँ मैले के भन्छु भने यो अघिल्लो सरकार पनि हाम्रो यातायात व्यवसायको हक र हितको लागि थिएन र यो पटक पनि हामीले म आफैले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ भोट दिएर यातायात व्यवसायको विषयमा अलिकति केही आवाज निकाल्ला, हाम्रो पनि पहिलादेखि वर्तमानसम्म जति पनि पीडा छन् यातायात व्यवसायका बारेमा केही बोल्ला, यो व्यथितिलाई अलिकति भए पनि कटौती गर्ला भन्ने जुन हाम्रो अपेक्षा थियो त्यो भएको पाइएन। उल्टै हामीलाई चाहिँ अहिले यो सडकका पूर्वाधारहरू छैनन्, कुनै पनि बजारमा व्यवस्थापन हाम्रा चाहिँ ठुला लगानी गरेका ठाउँमा हाम्रो व्यवसायको कुनै सेक्योरको वास्ता नगरिकन हामीलाई जरिमानाका मात्रै मापदण्डहरू बढाएको छ। यसको लागि हामी घोर भर्सना गर्दछौँ, हामीलाई चित्त बुझेको छैन सरकार। म हजुरलाई यहीँबाट पनि म एउटा सन्देश दिन चाहन्छु, हाम्रो यातायात व्यवसायीहरूको विषयमा तपाईँले केही बुझ्नुहोस्। गृहमन्त्री सुदन गुरुङजी, तपाईँ एउटा हाम्रै उमेरको एउटा हाम्रै जेनेरेसनको चाहिँ एउटा व्यक्ति हो, तपाईँ सरकारमा सत्तामा पुगिराख्दाखेरि हाम्रो केही सुनवाई होला, हाम्रा पनि केही कुराहरू चाहिँ तपाईँहरूले बुझिदिनु होला। नयाँ जेनेरेसनको मान्छे अघिल्ला पार्टीले त केही गरेनन् भन्ने हामीलाई ठुलो आशा र अपेक्षा थियो, तर अहिले यो कुनै पनि तयारी नगरिकन, पूर्वाधार तयार नगरिकन कुनै पनि चाहिँ यातायात व्यवसायका बाटोमा हिँड्ने सवारी साधनहरूलाई जरिमानाका मापदण्डहरू तपाईँले बढाउनु भयो। यो जरिमाना बढाउनु राम्रो हो, तर हामी कहाँ पूर्वाधार तयार भइ नसकेको कारणले कृपया यो आवाजलाई राम्रोसँग सुनिदिनु होला। यतिखेर तपाईँले गरेको आवाज अलिकति निन्दनीय छ, म निन्दनीय नै भन्छु, यसलाई पुनर्विचार गरेर नै लागू गर्नुहोला। र साथीहरूले जुन अभियान लिएर हिँड्नु भएको छ यो अभियानलाई तपाईँहरूले सशक्त रूपमा अगाडि बढाउनुहोस्। हामी आवश्यक परे जस्तो सुकै मूल्य चुकाउन पनि तयार छौँ। यो निर्णय हामीलाई मान्य छैन। मेची महाकाली चालक एकता अभियानको लागि हाम्रा पूर्व साने दाइले चाहिँ जुन अभियान लिएर हिँड्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै साथीहरूलाई एकता हुनको लागि अनुरोध गर्दछु। धन्यवाद।